Hello guys, welcome back to the new video, new vlog. नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। म फेरि नयाँ भ्लग लिएर अहिले दिउँसोको 11 बजे आइसकेको छु र आज हामी दिदी र म यता दिदी, ए दिदी र म फेरि हामी मेलकुनातिर जाँदैछौँ। हामी मेलकुना के गर्नु होला दिदी?
झोलाभरि झोला पैसा ल्याउनु।
झोलाभरि बोकेर, यी झोला यति ठुला ठुला झोला बोकेर पैसा लिन जाँदैछौँ हामी फेरि मेलकुना बजारसम्म। अनि अब आज चाहिँ घाम पनि लागेको छैन, पानी पऱ्यो बिहान यति ठुलो ठुलो के सानो सानो पानी पऱ्यो, अहिले चाहिँ शीतलो भए। अनि हामी फेरि हिँड्दै जाँदैछौँ, दुई दिदी र म गफ गर्दै गफ गर्दै जाँदैछौँ साथीहरू। अनि अब के कस्तो हुन्छ हजुरहरूले हाम्रो भिडियो हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। पानीको ताल यस्तो परेछ, पानी ठुलो परेर अनि हामी हिँड्दैछौँ, बाटोमा छौँ। अनि हामी हिँड्दै हिँड्दै जाने हो, हिँडेर जाने हो, हिँडेर आउने हो हामी फेरि। अब धेरै टाढा पनि छैन, हिँडेर पनि जान, दुईवटा साथी भए त हिँडेर जान हिँडेर आउन सकिन्छ। दिदी फेरि मेरो कुरा सुनेर हाँसिरहनु भयो, दिदी फेरि कुरा सुनेर। अनि हामी हिँडेको साथीहरू के कस्तो हुन्छ मेलकुना बजारमा, के कस्तो हुन्छ, के के खाइन्छ, म हजुरलाई सबै देखाउने छु मेरो भिडियोमा। यता गाइजहरू यो चाहिँ मेलकुना जाने बाटो यस्तो यस्तो राम्रो छ। यी दिदीले चाहिँ एउटा झोला धौ भएर पछाडि बोक्नु भएको, पैसा धेरै भएर। अनि हामी धेरै दिनपछि आज भिडियो बनाएको, अब के कस्तो हुन्छ साथीहरू। अनि हामी अटो नपाएर हिँड्दै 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 गइरहेछौँ। अनि अब अटो नै आउँदैन क्या हाम्रोतिर, हुन नि आउन त नि दिदी, मेलकुना जाने अटो त धेरै आउँदै आउन, जरे जाने अटो चाहिँ आइरहन्छ भनेर अटो होइन गाडी हो, अटै आउन। त्यही भएर अब हामी हिँड्दै जाँदैछौँ। ए साथीहरू के भन्नुहुन्छ भन्नु दिदी, के भन्नु, के भन्ने भन्नुहुन्छ दिदी? यता आउनु, फोटो खिचाइदिन्छु, यता आउनु।
होइन कि लाजको।
ए ल ल मेरो खिचाइदिनु त, यसो त दबाउनु है। ल दबाउनुहोस् त। यी साथीहरू खोला आएर, यति ठुलो खोला आएर अब हामीलाई जान यहाँ माथिबाट जानुपर्छ। यी ऊ यहाँ माथि पुल बन्दैछ, यी यस्ताबाट हिँड्दैछौँ हामी फेरि। यी यत्रो पानी खोला आएर हामी यता माथि माथिबाट हिँड्नुपर्छ। बर्खामा चाहिँ हामीलाई यति दुःख हुन्छ साथीहरू, यति दुःख हुन्छ। अनि मलाई अलिअलि रुघा पनि लागेको छ, रुघा लागेर स्या स्या गर्दै रुघा पसेर रुमाल समातेर हिँडिरहेको छु म फेरि। यतातिर पानी खोला आएर यस्तो छ। बर्खामा चाहिँ हिँड्न पनि गाह्रो हुन्छ, गाह्रो हुन्छ। खोला आएर मान्छेलाई बगाउन पनि दुई तिनजना त बगिसकेको यहाँ खोलामा। तर हामी ल अब बर्खा लाग्यो कि खोला आउँछ अब त। दिदी फेरि अगाडि गीतको धुनमा हिँड्नु भएको, म पछाडि भिडियो बनाउँदै हिँड्दै गरेको छु। दिदी यत्रो आएर त पानी त नि। ओके माथि माथि खेततिर आएन पानी, यतातिर आयो कि माथितिर आए त बिउ राख्ने हुन्थ्यो त सबैले नि। ल साथीहरू हामी मेलकुना बजार पनि आइयो, मम्मीसँग पनि भेट भयो, मम्मीसँग पनि भेट भयो। अनि हामी भर्खर आएर दिदी फेरि उता जानुभएको, मसँग आएको दिदी अनि मम्मी र म फेरि यहाँ सँगै बसेछौँ। अहिले हाम्रो बुवा पनि आउनुहुन्छ। अनि हामी अब यहाँ सानसानो काम छ, अब यो काम फाइनल गरेर घर जाने हो। यता हेर्नुहोस् हाम्रो बजार मेलकुनाको है। अझ यो यता नगरपालिकातिर उतातिर छ झन् ठुलो बजार, उता पनि जाने यो पालतिर। म चाहिँ यतातिर छु, यतातिर छौँ हामी, मम्मी र म बसेछौँ, गफ गर्दै बस्दै गरेछौँ। आज कति 1-2 महिनापछि भेट भयो मम्मीको र मेरो, त्यही भएर गफ गर्दै बस्दै गरेछौँ साथीहरू। अब काम साम अब फाइनल भएर अनि अब घरतिर हिँड्ने हो, के कस्तो हुन्छ हेर्दै गर्नु होला है त गाइस। ल यता मम्मी। ए आज हाम्रो घर यति धेरै गन्यौला थिए, त्यो माछा मार्ने जस्तो क्या बल्छीमा हाल्न।
ए अस्ति पापाले त्यही गनेवालाले माछा मारे सौली लिँदै आउँथ्यो, रातिन बत्ती आउँथ्यो, कराएन गराउनु भ्यायो। त्यो पुचीको मुन्टा भागा थियो यहाँतिर रहेछ गनेवाला पकायो
पकाए
पकाएको गनेवाला मैले मएर भाग्नु पर्यो, खाना लागेको त डेढ किलो।
घिनले मरिगयो म त कहिले खाना म जुनालाले मारे
माछा कति लगाउनु भएको थियो यहाँ आउनु भयो भेरी?
कसले मारे आधा किलो मासु दियो दिनुभएको छ।
अनि माछा
पछि गरेन।
भेरी बढेर अझ यति बढ्ने त कहाँ आएर जाउँ, उहाँ माथि माथिसम्म जान्छ नि। हामी चाहिँ यहाँ उता पालतिरबाट अब यता जाँदैछ मेलकुनातिर। यी
बाबा हामी त चारजना मात्र नाच्न लाज मानिन त हामी नाच्दै त।
सिगानले हाम्रै त्यसम्म पनि केही गर्थेनौँ क्या नि। अब त टिकटक हुन लाग्यो, सबले टिकटक युट्युब भयो।
के
नाचेको देखेर हाम्रो मम्मी दङ्गै पर्नुभयो त। अहिले त लाज भन्नु मान्दैन, केही छैन। हामी पुलमा हिँड्दैछौँ, पुलमा मेलकुनाको पुलमा सिगान छोड्दै सिगान छोड्दै रुगा लागेर यहाँ बोल्न पनि मन लागेको छैन, टाउको दुखाएको छ, निन्द्रा निन्द्रा लाग्यो। रुगाले त मलाई अचम्मै बनाउँछ किन किन खै। अघि चाहिँ अलिक घाम लागेको थियो अलि।
दोकानमा बस्ने अनि दोकानमा
हामी चाहिँ नास्ता खान बसेको मम्मी र म। अनि मेलकुना आएपछि यहाँको नास्ता फेरि एकदम मिठो लाग्छ मलाई, झोला आउँछ। पानी पनि ल्याइदिनु भयो, ताप हुनुहुन्छ साउनी, पानी खान लानु भयो मम्मीले। अँध्यारो देखिरह यतातिर। अनि घाम चाहिँ लागेको छैन आज, शीतल गरिरह, एकदम घुमिरहन घुमिरहन बजारभरि घुमिरहने जस्तो मन लागिरहेछ। रुगा पनि लागे, चाउमिन पाक्दैछ, झोलालाई चाउमिन खाने।
एकछिन आराम गरिन अलिक पछिपछि जाने हो, आत्तै छ।
मम्मीले एकछिन बस अनि पछि जाने भन्दैछ। अब साथीलाई छोड्नु पनि भएन, हेर्नु साथी सँगै आएको साथीलाई पनि छोड्नु भएन, साथीसँगै जानु पर्यो। ए चाउमिन पाक्दैछ, चाउमिन खाएर जाने हो नास्ता। यहाँको चाउमिन एकदम पल्किया झोलावाला चाउमिन।
कहाँ बहिनीहरू छ?
यता पनि हुनुहुँदैछ नास्ता खान। लाइभमा न युट्युबमा हाल्ने हो। भाग्यवान भाइ पसाउजी नि के के
ले।
ल कहाँबाट भेट भयो ड्युटीको फेरि?
भेट भएर
बस न नास्ता खानु र। नास्ता खानु र बस।
खायो कहाँ खायो? उतापट्टि घरैबाट आउनुभयो?
खाइसक्यो। ए हामीले नास्ता खाँदैछौँ।
कसरी कसरी राख्नुहुन्छ क्या?
आहै रस
एउटा सोधिहाल्नु, मेरो छोरीका छन् क्या।
30 रुपियाँ किलो राख्यो। अचेल त सिजनको बेला छ भनेर।
खुर्साङ ओइ खाऊ क्या।
अझ 30 रुपियाँ किलो सब्जी मन्डीमा पनि त राख्दा ल्याइदिने हो त।
ए यिनीहरू फेरि हेरेका हेरै छ यहाँ। कस्तो कालो देखा होला भाइ यो मछ्या, कालो हेर्दा देखा त फोटो खिचा है।
राख्छ भन्नु है, म ल्याइदिने भन्ने सोधिदिनु होला मम्मी घुम्ती है। हो यताबाट हाम्रो देखाउँछ। मेरो टिकुली नलगाएन तब तब गरी आइछु।
यी गाईहरू चाउमिन खान लाग्यो हामी। यति मिठो छ यहाँको चाउमिन चाहिँ। अन्डा आएन के अरे,
अन्डा ल्याउँछ नानी
यो नबिनाले ल्याएर यहाँ पल्के चाउमिन
यताबाट
नानीलाई पनि हो अन्डा तिनवटा ल्याउँछ है।
खान। ए माइतको कोसेली ल्याउँदा ल्याउँदै ढिलो भयो साथीहरू। दिदीले मोमो खाँदै हुनुहुन्छ, मैले चाहिँ नास्ता खाइसकेँ। म चाहिँ मोमो घर लगिदिन्छु मेरो नानीलाई र बाबुलाई। खाँदै हुनुहुन्छ कोसेली रोटी खाँदै हो। मैले पनि गर्मी छ अब चाहिँ, गर्मी घाम लाग्न लागिसक्यो। ए नास्ता खाने यहाँ हामी। पङ्खा चलिरह, बत्ती आयो भर्खरै। ल साथीहरू हामी फेरि नास्ता खाएर यी हिँडिसकेका छौँ। कोसेली, यो कोसेलीको बाटो हेर्दा हेर्दा दिन आज बित्यो। अनि अब हामी हिँडिरहेको छौँ। दिदी पनि यता हुँदै, दिदी पनि हुनुहुन्छ अनि म। अनि अब हामी घरतिर लाग्यौँ। 1-2 बजिसकेको छ, तर आज यति गर्मी चाहिँ छैन, घाम लागेको छैन। घाम लागेको भए त साथीहरू हामीलाई हिँड्न पनि गाह्रो हुन्थ्यो नि बजै। आज घाम लागेको छैन नि, हिजो अस्ति चाहिँ जस्तो घाम लागेको छैन आज। त्यही भएर हामी यहाँ पुलमा छाता नभए पनि त्यसरी हिँडिरहेको छौँ, नत्र हिँड्नै सकिन्न। बिहान 8 बजेबाट घाम सुरु हुन्छ, बेलुका चाहिँ फेरि 5 बजेसम्म घाम लागिरहन्छ। तर आज बिहान पानी पर्यो, सिमसिमे पानी पर्यो, त्यही भएर हामीलाई आज चाहिँ गर्मी भएको छैन। त्यही भएर हामी चाहिँ आज दिनभरि यसो घुमघाम भयो भनौँ, अलिअलि नास्ता सास्ता पनि खायौँ, मम्मीसँग भेट पनि भयो, बुवासँग पनि भेट भयो, भेटघाट पनि भयो। अनि हामी घुमघाम पनि भयो। दिदी जाऊँ त्यहाँ मन्दिरमा जाउँ। अनि तर हामी बाटोमा पुलमा हिँड्दैछौँ। दिदीलाई मन्दिर जाऊँ भनेको नाइ भन्नुहुन्छ। अनि फेरि मोमो खाएर आउनु, भर्खर मोमो खाएर आउनु, त्यही भएर पनि होला के अरे अब नजाने भनेको मन्दिरमा। अहिले दिउँसोको समय छ, दिउँसो पनि कता जाने मन्दिर भनेर होला। अनि पुल यत्रो भेरी बगिरहेछ साथीहरू, आमै
भयो, बाबुको भएन।
यति ठुलो छ भेरी, पानी परेको भएर यति ठुलो आइरहेछ। अनि अब बर्खा लाग्यो त भेरी एकदम ठुलो बढ्छ साथीहरू। अनि हिजो अस्ति चाहिँ मैले भ्लग बनाउन भ्याएन, 2-3 दिन भयो भ्लग नबनाएको, के हो के हो भयो। अनि बोल्न पनि खासै आउँदैन साथीहरू, यस्तो जानी नजानी भए पनि अलिअलि बनाउँछु। अब यस्तो हेरिदिनु होला, साथ सपोर्ट दिनु होला साथीहरू। अनि मेरो भिडियोलाई माया गरिदिनु होला भन्दै हामी फेरि बाटोमा हिँड्दैछौँ। यहाँ अब नास्ता सास्ता खाइसक्यौँ, अब खाएर पनि हिँड्न लागेको। दिदी फेरि फोन गर्दै हुनुहुन्छ, म फेरि भ्लग बनाउँदैछु साथीहरू। ए बाटोमा बाख्रा चरिरहेछ, ए बाटो हिँडेछ, हिँडेर बाख्रा चरिरहेछ, बाख्रा भेडा चरिरहेछ। पहिला पहिला साथीहरू हामीले पहिला बिहे नहुँदा पहिला, अनि बिहे नहुँदा पहिला हामी यति बाख्रा चराउन जान्थ्यौँ, तर त्यही बाख्रा चराएको सम्झना आयो। यहाँ बाख्रा हेरेर मैले पहिलाको सम्झना आयो। हामीलाई बाख्रा यति धेरै चराउँथ्यौँ पहिला, कामै त्यही हुने, बिहान बेलुका स्कुल जाने, स्कुलबाट आउने, बाख्रा चराउने काम हुन्थ्यो, सधैँ र बाख्रा चराउने काम हुन्थ्यो। त्यही भएर बाख्रा देखेर मलाई पुरानो याद आयो, दिनको याद आयो। अनि हाम्रो मन्दिर हिँड्ने छ साथीहरू। हिँड्दा हिँड्दै थकित भइसक्यौँ, यी थकित भएर बसेका छौँ। यी सामानहरू लडाएर बसेका छौँ झोलामा। हामी चाहिँ अब घरतिर लाग्यौँ। कोहीले टिकटक बनाउने टिकटक गर्ने, कोहीले चाहिँ यो भिडियो बनाइरहने। आज दिदी चकित अवस्थामा हुनुहुन्छ, कति भिडियो बनाएको भनेको होला दिदीले, आज दङ्गै पर्नुभयो हेर्नु गाइजहरू। अब हामी घर पुग्न पुग्न लागिसकेका छौँ, बाटोमा छौँ। दिदीले चाहिँ अहिले केराको भारी खै दिदी देखाउनु त, देखाउनु, केराको भारी बोक्नु भएको छ, छाता बोक्नु भएको। म फेरि यहाँ कता जाने दिदी? यताबाट। हामी घर पुग्नु घाट भयो। अनि अब हजुरहरूलाई भेटघाट पनि भयो। रुगा लागेर साथीहरू एकदम सिकान स्या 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 भइरहेछ। अनि अलि शरीर अलि बिसन्चो बिसन्चो भइरहेछ। रुगा लाग्यो भने त मलाई फेरि के हो के हो कस्तो काम गर्न पनि अल्छी लाग्छ, हिँड्न डुल्न पनि अल्छी लाग्छ। तर के गर्नु, आज काम एकदम काम परेर अनि गएर पनि आइसकेँ म घर चाहिँ। घर आइसकेँ। हाम्रो पङ्खा बिग्रेर साथीहरू यस्तो भएको छ, यहाँ राख्ने अवस्था भएको छ। अब यो पङ्खा बनाउने भनेको बिग्रेको छ। आज जसरी भए पनि बनाउनु पर्छ। गर्मी हुन्छ, एकदम गर्मी हुन्छ, आमै गर्मी हुन्छ एकदम। अनि पङ्खा बिग्रेर गर्मी हुन्छ। घरको हालत फेरि बेहाल छ, बेहाल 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 छ, देखाउन पनि लाजको मन छ, लाज सरमको मन छ। अनि भन्दै अनि हजुरहरू आजसम्म मैले आज धेरै दिनपछि भ्लग बनाएको छु। के कस्तो हुन्छ हजुरहरूले हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। बाई। फेरि भोलि अर्को भ्लगमा आउने छु, त्यतिन्जेलसम्म बिदा हुन्छु। अनि मेरो भिडियोलाई हेरेर साथ सपोर्ट चाहिँ दिन नबिर्सनु भन्दै।